वाल्मीकि आश्रम र सीता माता की जय जयकार गर्दै वैदिक सनातन सांस्कृतिक सम्पदा संरक्षण सङ्घ माडी चितवन।
वाल्मीकि आश्रम की, सीता माता की।
ऐतिहासिक पुरातात्विक धार्मिक स्थल वाल्मीकि आश्रमलाई कसरी हेरिरहेको छ भनी माडी नगरपालिकाका उपमेयर खेमप्रसाद महतोलाई प्रश्न सोधेका थियौँ।
20 वर्ष अगाडि आएको वाल्मीकि र 20 वर्षपछि आएको वाल्मीकिमा मैले धेरै अन्तर देखेँ। के अन्तर देखेँ? जुन त्यहाँको जीर्ण अवस्था 20 वर्ष अगाडि धेरै राम्रा कुराहरू थियो, धेरै देख्ने लायक कुराहरू थियो। जहाँ गए ओहो कति राम्रो यस्तो ठाउँ पनि रहेछ हाम्रो, यो हाम्रो त भूमि कति राम्रो स्वच्छ भूमि हाम्रो यो त भनेर लाग्थ्यो। तर त्यो 20 वर्षपछि म निर्वाचित भइसकेपछि आउँदाखेरि ठिक छ भला यो मठ मन्दिर त राम्रो बन्यो, तर हामीले हेर्ने जुन पौराणिक तत्त्वहरू थियो ती तत्त्वहरू किन भन्दा अहिले संरचनाहरू नष्ट भएर गएको छ। माडी नगरपालिकाले गर्ने कुराहरूलाई सानातिना झिना मसिना कुराहरूलाई माडी नगरपालिका त्यसले सम्बोधन गर्छ। त्योभन्दा अलि ठुलो मझो छ भने त्यो सङ्घले गर्ने कुरा हो। ती सबै संरचनाहरू अबको मैले माडी नगरपालिकाको इन्जिनियरसँग मैले बनाएर राखेको छु। त्यहाँ केही न केही वाल्मीकिलाई गर्न सकिन्छ, 20-50 लाख 1 करोडसम्म हाल्न सकिन्छ, बजेट हाल्न सकिन्छ। त्यसलाई त्यो बजेट हाल्न सक्यो भने के के गर्ने, त्यसपछि यहाँको संरचना के हो त्यो गरौँला। सङ्घमा गर्ने कुराहरूलाई जुन हाम्रो बन्देज कुराहरू छन् नि, नफुकेका कुराहरू अड्कल, जस्तो कि अब झोलुङ्गे पुलबाट यहाँसम्म आउनलाई, विद्युत ल्याउनलाई, खानेपानी ल्याउनलाई, यी कुरा ल्याउनलाई त हामीले सङ्घमा नघचघचाइसँग हुँदैन।
धार्मिक क्षेत्रको संरक्षण गरेर विगत लामो समयदेखि यहाँका स्थानीय बसिरहनु भएको छ। माडी नगरपालिकाको 1 नम्बर क्षेत्रमा बस्नुहुन्छ। स्थानीय सरकारले दिने सेवा सुविधाहरू अर्को प्रदेशबाट लिइरहनु भएको छ। यसमा तपाईँको राय के छ?
यसमा अलिकति हाम्रो माडी नगरपालिका थोरै यो क्षेत्र, यो भूगोल अलि ओझेल परेको हो कि हर बखत हाम्रो आँखाको नानी जस्तो हुन सकिराखेको छैन। किन भन्दाखेरि यो ठाउँ आउनलाई दुईटा प्रदेश कटेर आउँदाखेरि कति जटिलता हुन्छ माडी नगरपालिकालाई। आज हामी नै जसरी आज आइराखेका छौँ, कति जटिलता तपाईँ भोग्नुभयो, त्यो जटिलता छ।
वैदिक सनातन सांस्कृतिक सम्पदा संरक्षण सङ्घ माडी चितवनका अध्यक्ष मथुरा भण्डारीलाई तपाईँ के का लागि समितिसहित वाल्मीकि आश्रम आउनुभयो भनी सोधिएको प्रश्नमा अध्यक्षको भनाई।
हामी यो माडी सनातन धर्म संरक्षण समिति यो माडीको अगुवाईमा हामीले माडीमा चाहिँ लगभग अब एउटा समिति बन्यो, हाम्रो त्यहाँ 17 सदस्यीय समिति बन्यो। त्यसपछि प्रत्येक वडामा हामीले 9 वडामा चाहिँ वडैपछि पनि हामीले समिति गठन गऱ्यौँ। त्यसपछि हामीले वाल्मीकि आश्रम गएर यहाँको एउटा समिति बनाएर यसलाई समापन गर्ने हाम्रो घोषणा थियो। आज हामीले यहाँको समापन, यहाँको समिति बनाएर हामीले आज त्यो समितिलाई चाहिँ बधाई दिँदै हामीले आज यही त्यो कार्यक्रम चाहिँ यहीँ समापन पनि गर्न हामी गएका छौँ। समापन पनि भइसक्यो।
यहाँले माडीमा रहेका ऐतिहासिक क्षेत्रहरूलाई जोड्नको लागि यहाँ समिति पनि बनाइरहनु भएको, यही ऐतिहासिक काम पनि गर्नुभएको छ। यसको लिड गरेर यहाँसम्म आइरहँदा यहाँका जनप्रतिनिधि के भन्नुहुन्छ?
अब अहिलेसम्मको हिसाब किताबमा आज हामी अब हामीले निम्तो दिएका छौँ। अब हामीले माडी नगरपालिकाको प्रमुखज्यूलाई पनि हामीले बोलाएका थियौँ, हामीले उपप्रमुखज्यूलाई पनि बोलाएका थियौँ। विशेष कारणले गर्दा नगरपालिकाको प्रमुखज्यू चाहिँ आउनु पाउनु भएन, उपप्रमुखज्यू चाहिँ आउनुभयो। यसलाई कसरी हुन्छ माडीलाई यो माडी जोड्ने, वाल्मीकि आश्रम र पाँचवा माडी जोड्ने यो ट्र्याक रुट चाहिँ तुरुन्तै जोड्यो भने मात्रै यो वाल्मीकि आश्रमको पनि विकास, माडीको पनि विकास, धार्मिक लागि चाहिँ असाध्यै टेवा पर्ने र सबै यसले नवलपरासीको केही भाग पनि तिनीहरू केही भाग पनि छुने यो भयो भने मात्रै धार्मिक चाहिँ ठुलो विकास, माडीमा ठुलो विकास, चितवनमा ठुलो विकास, नवलपरासीमा ठुलो विकास, त्यो नभइकन देशमै ठुलो धार्मिक संरक्षण समितिको ठुलो विकास हुने हामीले अपेक्षा गरेका छौँ।
आगामी दिनहरूमा कस्तो किसिमको कामहरू गर्ने?
हामी पहल चाल्छौँ। अब हामीले अब आज लास्ट हामीले अब यहाँ समापन गऱ्यौँ। अब यहाँ पछि गएपछि हामीले नगरपालिकालाई हाम्रो सबभन्दा ठुलो भनेको स्थानीय निकाय हो, वाडा हो। पहिला हामी वाडामा जान्छौँ, अनि त्यसपछि हामी नगरपालिका जान्छौँ, त्यसपछि हामी प्रदेशमा जान्छौँ, त्यसपछि हामी सङ्घमा, हामी क्रमिक रूपले क्रम रूपले चाहिँ हामी चाहिँ ल वाल्मीकि आश्रम अथवा माडीको पुरै धार्मिक स्थललाई यसलाई कसरी उकास्ने भनेर हामी स्टेप बाई स्टेप गएर चाहिँ हाम्रा कुरा चाहिँ प्रस्तुत गर्छौँ, हाम्रा कुरा राख्छौँ।
नवलपरासीका पुराना पत्रकार आरसी उपाध्यायको नजरमा वाल्मीकि आश्रम र सो स्थानमा बसोबास गर्ने बासिन्दाको हालको अवस्था।
चितवन माडी नगरपालिका वडा नम्बर 1मा रहेको वाल्मीकि आश्रम वास्तवमा नेपाल अधिराज्यकै प्रमुख धार्मिक धरोहरमध्ये एक मानिन्छ र प्रमुख धार्मिक धरोहरमध्ये एक रहेर पनि माडी अन्तर्गतको यो धार्मिक धरोहर वास्तवमा ओझेल नै परेको छ, राज्यको नजर नपरेरै ओझेलमा परेको छ भनेर हामी बुझ्छौँ। यो माडी नगरपालिका अन्तर्गतको धार्मिक धरोहरलाई वास्तवमा राज्यले नहेरेकै कारण ओझेलमा परेको छ। यहाँ सुकुम्बासीहरूको अवस्था पनि दर्दनाक छ, दयनीय छ, खानेपानीको अवस्था पनि पीडादायी छ, यहाँ सिटामोलको अवस्था छैन, जीवनजलको अवस्था छैन। यहाँका नागरिकहरू जसले यो धरोहरलाई बचाए, जुन वाल्मीकि आश्रमलाई अहिलेसम्मको अवस्थामा ल्याइ पुर्याउनु भयो उहाँहरूकै कारणले गर्दा यो वाल्मीकि आश्रमको यो अवस्था छ जस्तो मलाई लाग्छ। अर्को कुरो, यो तमसा सोनभद्र नदी वारीको वाल्मीकि आश्रमको जुन भूभाग छ, यो यसलाई धार्मिक वनको रूपमा रूपान्तरण गर्न सकियो भने र यसको जुन कानुनी प्रक्रिया छ, कानुनी विधि र प्रक्रियालाई व्यवस्थापन गर्दै यो आश्रमलाई राज्यले दृष्टिकोण पुर्याएर यसलाई नेपाल अधिराज्यको प्रमुख धार्मिक धरोहरको रूपमा रूपान्तरण गर्न सकियो भने जनकपुर धाम र अयोध्याभन्दा पनि यो आश्रम कुनै मानेमा कमी हुन छैन भन्ने म विश्वास लिएको छु।
पाँच पाण्डवबाट वाल्मीकि आश्रमसम्म ट्याग खोलेर माडीमा रहेका विभिन्न अन्य धार्मिक स्थलहरूलाई एउटा हब बनाउनको लागि कतिको सम्भावना देख्नु भएको छ?
यो तपाईँले एउटा वास्तवमा बहुत राम्रो प्रश्न पनि गर्नुभयो। यो प्रश्नप्रति म एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छु। अति राम्रो प्रश्न हो र यसमा वास्तवमा जुन यो चितवन राष्ट्रिय निकुञ्जको जुन एउटा कानुनी प्रक्रिया छ, कानुनी जुन अडचन छ, त्यो अडचनलाई व्यवस्थापन गरेर नेपाल सरकारले चाह्यो भने यो काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
वाल्मीकि आश्रममा वैदिक सनातन सांस्कृतिक सम्पदा संरक्षण सङ्घ माडी चितवनले भजन कीर्तन गर्दै।
हरिबोल हरिबोल।